हामीहरू चिसापानी जाने क्रममा भर्खरै बर्दिया राष्ट्रिय निकुञ्जको एरियाभित्र प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ एउटा सामान्य नियम रहेछ,
हामीले है थोरै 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 गरेर
एउटा चाहिँ जानकारी गराइँदो रहेछ। पहिला 40 किलोमिटर प्रति घन्टाको गतिमा गाडी चलाउनु पर्ने, त्योभन्दा बढी गर्नु नहुने भन्ने, र हामी सोही अनुसार सो नियमलाई फलो गर्दैछौँ।
थोरै थोरै त्यसले भइदिएँ भन्ने
यहाँ लेखिएको छ महाकाली 165 किलोमिटर पर्दो रहेछ यहाँबाट, चिसापानी 37 किलोमिटर। यहाँ भर्खरै देख्यौँ एउटा चाहिँ हरिण गोरुसिङ्गे सरी बाह्रसिङ्गाको चाहिँ चित्र टाँसिएको रहेछ। बडा रमणीय, एकदमै रमणीय ठाउँ लागेको छ।
कसैले नहेर
बाटोमा चराचुरुङ्गीहरू पनि यत्रतत्र स्वतन्त्र रूपमा हिँडिरहेका रहेछन्। साँच्चै नै यो राष्ट्रिय निकुञ्ज
बाबु राख्नु सक्छु राख्नु सक्छु।
सदियौँसम्म रहिरहोस्, हामी यसलाई चाहिँ शुभकामना दिन चाहन्छौँ।
को यहाँ त बिचरा सुस्त सुस्त
र यहाँभित्र भएका जे जति जनावरहरू छन्, जे जति फ्लोरा फौनाहरू छन्, तिनीहरूको संरक्षणमा हामी सबैको योगदान रहनुपर्ने देखिन्छ। सरकारले गरेर मात्रै हुने केही होइन। हामी यसमा
मिमु भन, मामु भन, बाबु भन, नाम।
जागरुक भयौँ भने, हामी यसमा चाहिँ सहनशील भयौँ भने पक्कै पनि यो क्षेत्रको विकास हुनेछ।
ए हुन
बाटोको वरिपरि साना साना पोथ्राहरू, सर्प्सहरू चाहिँ मुख्य रूपमा देखिएको पाइयो।
के होला?
दक्षिणी भेगमा मुख्यतया सालको जङ्गल रहेछ। यो हाम्रो लागि पहिलो यात्रा हो, त्यस कारणले गर्दा अत्यन्तै अनौठो पनि लागिरहेको छ।
खाएपछि के हुन्छ?
र यो यात्रामा हामी हाम्रो परिवार संलग्न छ,
नखाऊ।
र बाटोको साइडमा पहेँलो प्लेटमा लेखिएका यी सुझावहरू, जानकारीहरू अत्यन्तै गहन छन्। हामी सबैले यसलाई महसुस गर्नै पर्ने हुन्छ। गति सीमित, टाइम कार्डको पालना गरौँ। टाइम कार्ड हामीले लिइसकेका छौँ। टाइम कार्डमा क्लियर गरिएको छ सवारीको गति 40 किलोमिटर प्रति घन्टाभन्दा बढी नराख्नुपर्ने। यसको मुख्य कारण पनि छ, किनभने यो जङ्गलमा, यो निकुञ्जमा विभिन्न वन्यजन्तुहरू संरक्षित गरिएका छन्, जुन बाटो क्रस गर्ने पनि हुनसक्छ। बाटो क्रस गर्ने क्रममा ती जनावरहरूमाथि, ती पन्छीहरूमाथि कुनै किसिमको नोक्सानी नहोस्, दुर्घटना नहोस् र इन्डेन्जर्ड किसिमका जनावरहरू, एउटै जनावरको पनि अत्यन्त महत्त्व छ र एउटै जनावरको महत्त्व भएको अवस्थामा हामीले त्यसलाई कुनै किसिमको अङ्गभङ्ग अथवा क्षति पुर्यायौँ भने हामी पक्कै पनि दण्डनीय हुनेछौँ। हामी मात्रै दण्डनीय भन्दा पनि यो प्राकृतिक रूपमै त्यसले महत्त्वपूर्ण खलल ल्याउनेछ, जसको लागि हामी सजग हुनुपर्ने नै हुन्छ। बबई 4 किलोमिटर को चाहिँ हामीले बोर्ड देख्यौँ। बबैसी चाहिँ आयोजना नेपालको एउटा गौरवको आयोजना पनि हो। हामी यात्रामै छौँ।
लाल जस्तो लाल जस्तो लाल जस्तो कस्तो
बाटोको दुवैतर्फ
हेर्नु।
कुनै मानिसको वासस्थान रहेको देखिएन, दुवैतिर घना जङ्गल छ। यहाँको जङ्गल पूर्ण रूपमा संरक्षित भएको हामीले देखेका छौँ।
भयो खुसी भएन।
यसको लागि बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालयलाई धन्यवाद दिन चाहन्छौँ। यसमा संलग्न सम्पूर्णप्रति हामी आभारी छौँ।
यहाँहरूको योगदान हामी पक्कै पनि खुलेर कदर गर्नै पर्ने हुन्छ। यहाँ हेर्दाखेरि यो हुन त तराईको जङ्गल हो। यहाँ धेरै थरीका बिरुवाहरू देखियो। यहाँको फ्लोरल बायोडाइभर्सिटी अत्यन्त राम्रो देख्यौँ। यहाँ एकै प्रजातिको बिरुवाहरू छैनन्, यहाँ धेरै किसिमका बिरुवाहरू रहेछन्। मुख्य गरी यो नेचुरल भेजिटेसन नै जस्तो लाग्यो। यहाँ कुनै किसिमको आर्टिफिसियल्ली प्लान्टेसन गरेको यहाँ देखेनौँ। सालका मसिना मसिना पोथ्राहरू ठुला हुँदै रहेछन्। यहाँका यी बिरुवाहरू पक्कै पनि लामो समय लामो आयु भएका होलान् भन्ने हामीले अनुमान गऱ्यौँ। सयौँ वर्ष पुराना रुखहरू पनि यहाँ होलान्। हामीले भर्खरै एउटा हरिण देखेका छौँ यहाँ। देखियो। त्यतापट्टि। हुन त यो क्षेत्र अत्यन्त संवेदनशील र जोखिमपूर्ण क्षेत्र पनि हो। यहाँ केही समय पहिला बाघबाट मोटरसाइकलमा सवार यात्रुलाई क्षति पुर्याइएको थियो। त्यसको लागि यहाँको यात्रा सुरक्षित हुनु पनि पर्छ। यो यात्रा गर्ने क्रममा हामी चनाखो पनि हुनुपर्ने हुन्छ। यता कता क्षति नपुगोस्। सामान्यतया जनावरहरूले आफू बाँच्ने क्रममा आफूलाई समस्या आइपरेको समयमा आक्रमण गर्ने स्वाभाविक प्राकृतिक नियम पनि हो। यसबाट हामी आफै सजग हुनुपर्ने हुन्छ। हामीले हाम्रा प्यारा प्राकृतिक जङ्गली जनावरहरूलाई जङ्गल दोष दिनुभन्दा पनि हामी आफू नै सजग हुनुपर्ने हुन्छ। यहाँ खास गरी मानिसहरू बाटोमा पैदल यात्रा हिँडेको पनि खासै देखिएन। यहाँ चाहिँ बसको माध्यमबाटै अथवा अलि छिटो गुड्ने किसिमका बाइकहरूको माध्यमबाटै यात्रा गरेको पायौँ। ट्र्याक्टरहरू को सङ्ख्या बढी नै हुँदो रहेछ। यो बाटो राष्ट्रिय निकुञ्जको ठिक बिचबाट रहेको छ। पक्कै पनि जनावरहरू ओहोर दोहोर गर्ने क्रममा यो बाटोले अवरोध पुर्याएकै हामीले महसुस गऱ्यौँ। यस कारणले गर्दा यसरी बाटो राष्ट्रिय निकुञ्जको बिचबाट भन्दा पनि साइडबाट बनाउन सकेको भए पक्कै पनि राम्रो हुन्थ्यो होला जस्तो लाग्यो। हुन त निर्माण भइसकेको पूर्वाधार आफैमा महत्त्वपूर्ण पनि छ र यसलाई हामीले सकारात्मक रूपमा लिनै पर्छ। र यसरी राष्ट्रिय निकुञ्जको मध्य भागबाट यात्रा गर्दा हामीलाई अत्यन्तै रोमाञ्चकारी आनन्द आइरहेको छ। यो हामी सबैको जीवनको एउटा महत्त्वपूर्ण पल हो र यो पल सधैँभरि सम्झना योग्य हुने नै छ। हामीले धेरै बोर्डहरू देख्यौँ। अधिकतम गति 40 किलोमिटर प्रति घन्टा, यसलाई हामीले अत्यन्तै फलो गर्नुपर्ने हुन्छ। हामीले कार्डमा क्लियरली देखेका पनि छौँ, 40 किलोमिटरभन्दा अधिक गति भएमा कानुनी रूपमा हामी दण्डनीय पनि हुनुपर्ने हुनसक्छ। अब यो हाम्रो आफ्नै साइकोलोजी हो, यो हाम्रो आफ्नै व्यक्तिगत तवरबाटै हामीले चाहिँ यसको पालना गर्नुपर्ने हुन्छ।
सुन्दर जङ्गल, फराकिलो बाटो,
तपाईँतिर यस्तै
होचा होचा रुखहरू, हर्न निषेध गरिएको हामीले एउटा चाहिँ प्लेट पनि देख्यौँ।
छैन
यसमा हर्न बजाउन पनि निषेध गरिएको छ। पक्कै पनि हाम्रा जङ्गली जनावरहरूलाई हर्नले पनि असर गर्ने हुनसक्छ।
बबईको
हामी भर्खरै बबई पुल नजिकै प्रवेश गरेका छौँ।
कस्तो राम्रो। दाइ उता देखाउनु न रातो फुल।
यहाँ
बबईको
बबई पुलमा छौँ। एउटा सुन्दर बिरुवामा कति राम्रो फुल फुलेको रहेछ, सबै पातहरू पनि रङ्गिन।
हेर्नु त नदी हेर्नु त।
यो बबई नदी, यो बबई नदी अत्यन्त राम्रो छ, अत्यन्त सुन्दर छ।
यहाँ निकै रहेछ
हामी हेर्दै महसुस गऱ्यौँ यहाँको पानी पक्कै पनि अत्यन्त चिसो छ।
निलो गएर
यहीँ चाहिँ बबई सिँचाइ आयोजनाको पूर्वाधार खडा भएको रहेछ। अत्यन्त चौडा यो बबई नदीले नेपालको पश्चिमी क्षेत्रको
हेर्नु निलो यता हेर्नु।
त्यहाँ उ रहेछ चरा के हो त्यो पानीमा के हो त्यो?
धेरै भूभाग सिन्चित गरेको छ। यो बबई नदीप्रति हामी कृतज्ञ छौँ र यो निर्माण गर्ने हरूप्रति पनि हामी कृतज्ञ छौँ। अब हामी यो सँगै ठाकुर बाबा नगरपालिकामा प्रवेश गरेका छौँ। यहाँ गाडी रोक्न, दिसा पिसाब गर्न मनाइ छ भनेर बोर्ड उल्लेख गरिएको छ। हामीले यहाँ पक्कै पनि रोक्ने छैनौँ। यो हाम्रा जङ्गली जनावर र हामी दुवै पक्षको लागि जोखिमपूर्ण हुनसक्छ। हामी अगाडि नै छौँ। भइरहेको
बाबु हेर्नु
यहाँबाट भुरी गाउँ 6 किलोमिटर पर्दो रहेछ। बाह्रसिँगेको सुन्दर तस्बिर हामीले यहाँ देख्यौँ। यो बर्दिया राष्ट्रिय निकुञ्जमा, हुन त बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको नेपालको महत्त्वपूर्ण राष्ट्रिय निकुञ्जमध्ये एउटा हो। यो बर्दिया राष्ट्रिय निकुञ्ज मुख्य गरी यहाँको पाटे बाघको लागि महत्त्वपूर्ण छ। बेङ्गल टाइगर यहाँ पाइएको छ, जुन इन्डेन्जर जनावर पनि हो, लोप हुन लागेको जनावर हो। यहाँको बाह्रसिँगा हुन त शुक्लाफाँटा वन्यजन्तु आरक्ष बाह्रसिँगाको लागि प्रचलित छ। यहाँ पनि बाह्रसिँगेको खेल्ने चर्ने चाहिँ महत्त्वपूर्ण ठाउँ पनि हो यो। हामी अगाडि बढिरहेका छौँ। यहाँ कुनै पनि बाइकहरू अथवा गाडीहरू हामीले रोकेको हेरेको पाएनौँ। यहाँ साइडमा यसरी जङ्गल हेर्दाखेरि पनि हामीले के महसुस गऱ्यौँ भने यहाँ पक्कै पनि कुनै किसिमको मानवीय हस्तक्षेप छैन। यहाँका जङ्गलहरू, यहाँका चाहिँ मसिना मसिना घाँसहरू जस्ताको तस्तै प्राकृतिक रूपमै रहेको देख्दा हामीले यहाँ मानवीय हस्तक्षेप शून्य भएको पाएका छौँ। यहाँ चाहिँ खास गरी सुरक्षाकर्मी अथवा यो राष्ट्रिय निकुञ्जलाई संरक्षण गर्ने दायित्व बोक्नुभएका सम्बन्धित व्यक्तित्व बाहेक अन्य व्यक्तिहरू यो यहाँभित्र प्रवेश गर्ने, होहल्ला गर्ने, नाचगान गर्ने, पिकनिक गर्ने ठाउँ रहेनछ। तथापि यो ठाउँ अत्यन्त सुन्दर ठाउँ पनि हो, रमणीय ठाउँ हो। यो सदैव यो क्षेत्र नेपाल सरकारको नाउँमा रहिरहोस्, यसलाई कुनै व्यक्तिहरूले हस्तक्षेप नगरून् भन्ने कामना गरौँ। बाटोको साइडमै नजिकैबाट हाइटेन्सन लाइन पनि गएको रहेछ। यो उपयुक्त पनि हो, किनभने बाटो बनाइसकेपछि यति एरिया क्षति भइसकेपछि सो नजिकैबाट हाइटेन्सन तार लानु ठिकै पनि हो, किनभने अर्को ठाउँबाट लैजाँदा फेरि अर्को जङ्गल अर्को भूभाग नोक्सान हुन्छ, सोबाट चाहिँ हामी बचिरहेका छौँ। यहाँबाट चाहिँ महाकाली 155 किलोमिटर पर्दो रहेछ, जुन नेपालको पश्चिमी सिमाना हो। बर्दिया प्रदेश नम्बर 5 को पश्चिमी जिल्ला प्राकृतिक छटाले भरिपूर्ण छ।
नाक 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 मिलाइदिनु।
यहाँको तापक्रम चाहिँ अलिकति बढी नै भएको पायौँ हामीले। यहाँ हुन त यो गर्मी क्षेत्र पनि हो। बाह्रसिँगेको सुन्दर चित्र जसको अगाडि लेखिएको 40 किलोमिटर प्रति घन्टा, जुन आफैमा अत्यन्त सम्बन्धित विषयवस्तुहरू हुन्। हाम्रा जङ्गली जनावरहरू हाम्रा अतुलनीय सम्पत्ति हुन्। हाम्रो इकोसिस्टम, हाम्रो फुड चेनसँग यस्ता जनावरहरूले प्रत्यक्ष सरोकार राख्दछन्। र यो यात्रामा हामी 7जना संलग्न छौँ। म केशवराज पौडेल, भाइ भोजराज पौडेल, श्रीमती सरस्वती कोइराला, बुहारी आयुर्ती पौडेल, छोरी संस्कृति पौडेल, छोरा आवास पौडेल र अर्की छोरी सम्पदा पौडेल।
सम्पदा।
यहाँ चाहिँ छौँ। हामीले भर्खरै एउटा रुट क्रस गऱ्यौँ। यहाँ चाहिँ शहीद रामदास थारू स्मृति प्रवेशद्वार भनेर लेखिएको
खान।
बोर्डको नजिक आएका छौँ। हस्, धन्यवाद, फेरि भेटौँला। हस्, धन्यवाद।
कर्णाली पुलमा गएर गर्ने।